एउटा कलेजमा महेश भर्खरै भर्ना भएको थियो। ऊ त्यो कलेजको दियो जस्तै थियो। सबै साथीसँग हाँसो मजाक गरेरै दिन बिताउने गर्दथ्यो। सबै साथीहरू ऊदेखि धेरै खुसी थिए। साँच्चै भन्ने हो भने त त्यो कलेजको खुसी नै महेश थियो। ऊ सबैलाई मन पराउने गर्दथ्यो र सबै उसका कुरा मन लगाएर सुन्ने गर्दथे। सधैँ ऊ हाँसेर बोल्ने गर्दथ्यो। तर केही 10 दिनदेखि ऊ धेरै निराश देखिन्थ्यो। त्यो देखेर सबै साथीहरू दुखित थिए। त्यो कलेजको माहौल एकाएक चेन्ज भयो। टिचरहरू पनि धेरै चिन्तित थिए, आखिर के भयो भनेर। तब महेशलाई शिक्षकले सोध्नुभयो, महेश तिमी किन यति चिन्तित छौ, किन यति धेरै निराश छौ? तब महेशले भन्यो, म एकजना केटीसँग धेरै माया गर्ने गर्दथेँ, तर उसले मलाई आज छोडेर गई। म उसलाई कहिल्यै बिर्सन सक्दैन। त्यसैले म आफ्नो जिन्दगीदेखि धेरै निराश छु, धेरै दुखी छु। त्यो सुनेर शिक्षक सोचमा परे। शिक्षकले एकैछिन सोचिसकेपछि महेशलाई भने, भोलि हाम्रो घर आऊ ल, बसेर केही कुरा गर्नु छ। तब शिक्षकको कुरा महेशले नकार्न पनि सकेन र अर्को दिन महेश शिक्षकको घरमा गयो। शिक्षक एकदमै खुसी भए, आज पहिलो पटक तिमी हाम्रो घरमा आएको, साह्रै खुसी लाग्यो। के खान्छौ? गर्मीबाट आएको, सरबत बनाउँछु ल भनेर शिक्षकले सरबत बनाउन लागे। सरबत बनाउँदा शिक्षकले केही धेरै नुन राखेर बनाएका थिए र सरबत महेशलाई दिए। जब महेशले त्यो सरबत मुखमा के राखेको थियो, बाबा बाबा कति धेरै नुन भन्दै त्यो सरबत यति पनि खाएन। तब शिक्षकले भन्नुभयो, के गरौँ त, यो सरबत फालेर अर्को सरबत बनाऊ त? तब महेशले भन्यो, किन फाल्नु, यसमा थोरै धेरै नुन भएको छ, अलिकति चिनी मिसायो भने खान सकिहाल्छ नि। त्यो सुनेर शिक्षक मुस्कुराउँदै भने, हो, म तिमीलाई यही कुरा सिकाउन खोजेको। पानी जस्तै हो हाम्रो जिन्दगी र नुन जस्तै हाम्रा दुःख र पीडा, बिछोड अनि चोट। हाम्रो जिन्दगीमा केही चोट पर्यो भन्दैमा जिन्दगी नै काम नलाग्ने त बनाउनु हुँदैन नि। जसरी नुन धेरै हुँदा चिनी थप्ने कुरा गरियो, त्यसरी नै हाम्रो जीवनमा दुःखहरू धेरै हुँदा केही थोरै खुसी थपेर हेर अनि आफ्नो जिन्दगी खुसी रहने बाटोहरू खोज। तब जिन्दगीको ब्यालेन्स पनि त बराबर हुन्छ, जिन्दगी जिउनको पनि त मजा हुन्छ। पक्कै पनि साथीहरू, हाम्रो जिन्दगी पनि त्यस्तै हो। जसरी दुःख, पीडा, वेदना, चोटहरू हुने गर्दछन्, हुन सक्छ ती दुःख, पीडा, वेदना, चोटहरूलाई तपाईँले बिर्सन सक्नुहुन्न, तर ती वेदना चोटमाथि केही खुसी, केही उत्साह, केही हौसला, केही साहस थपेर त हेर्नुहोस्, कति सजिलो अनि कति आनन्द हुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, मेरो यो सानो भिडियो कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि लाइक अनि आफ्नो साथीहरूलाई फेसबुक, वाट्सएप, मेसेन्जरमा सेयर गर्न पक्कै नबिर्सनुहोला। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पक्कै आज सब्सक्राइब गर्नुहोस्। म यस्तै ज्ञानवर्धक जीवन उपयोगी भिडियोहरू तपाईँ माझ दैनिक रूपमा लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुका साथ तपाईँ माझ आउनेछु। हस्।